हेलो नमस्कार सबैजनालाई। भिडियो सुरु गर्नभन्दा अगाडि चाहिँ म तपाईहरुसँग एउटा सानो सुझाव लिन चाहन्छु है। जस्तै मैले चाहिँ यो एउटा हिजो यस्तो खालको भिडियो बनाएको थिएँ, काँक्रो टिप्ने समय र तरिका हैन, यसरी काँक्रा टिपे धेरै फल लाग्छ भनेर हैन। र यस्तो खालको भिडियो चाहिँ तपाईहरुलाई मनपर्छ कि नै एकचोटि चाहिँ यो चेक गर्नु होला, किनभने मैले चाहिँ यो नयाँ ट्राई गरेको यो एक्सपेरिमेन्टल भिडियो हो। नत्र नर्मल्ली तपाईहरुको लागि चाहिँ मैले कृषि लोकसेवा सम्बन्धी नै यस्तै यस्तै भिडियो नै बनाइरहेको छु, तपाईहरुले देख्नुपर्छ हैन। सर्ट्स भिडियोहरू पनि यस्तो बनाइरहेको हुन्छु, तर एउटा भिडियो चाहिँ मैले यस्तो बनाएँ। तपाईहरुलाई यदि यस्तो खालको भिडियो पनि मन पर्यो भने चाहिँ म यस्तो भिडियोहरू पनि धेरै नै बनाउन सक्छु है। त्यही भएर एकचोटि यसलाई प्लिज ट्राई चाहिँ गर्नु होला है त। तपाईहरुले देखिहाल्नुहुन्छ यो युट्युब च्यानलमा सुरुमै चाहिँ यो भिडियो छ, नत्र म डिस्क्रिप्सन बक्सको टपमा चाहिँ यो भिडियो राख्छु है त। ल, के सिफारिस गरिएका छन् हैन, तराईको लागि नै भनेर सुक्खा सहने धानका जातहरू भनेर सिफारिस गरिएका छन्। ती जातहरूको नाम के के हो भनेर क्वेसनले सोधिरहेछ। उत्तरमा के हुने भयो त ल भन्नुहोस् त। तरहरा 1 एउटा, हर्दिनाथ 2 अर्को भयो, सुक्खा धान 2, सुक्खा धान 3, सुक्खा धान 4, सुक्खा धान 5, सुक्खा धान 6 लगायतका धानका उन्नत जातहरू सिफारिस गरिएका छन् भनेर तपाईहरुले लेख्नुपर्ने हुन्छ है त यस्तो क्वेसनमा। थाहा पाउनुभयो है। अब हामी पुग्यौँ क्वेसन नम्बर 2 मा है। बाढी आउने वा पानी बढी हुने जातको लागि धानको कुन कुन जात उपयुक्त हुन्छ? अलिकति डुबान सहन सक्ने खालको जातहरू के के हुन् भनेर सोधिरहेछ। तपाईहरुलाई थाहा छ होला, यो धेरै एमसिक्यूमा पनि आइरहेको थियो है, कम्पिटेटिभ इक्जाममा। एन्सरमा छ स्वर्ण सब 1 है, सभासद 1 जस्ता धानका जातहरू बाढी आउने तथा पानी जम्ने वा बढी हुने ठाउँका लागि उपयुक्त हुन्छ। यो धानको बेर्ना 10 देखि 15 दिनसम्म पानीले डुबाउँदा पनि मर्दैन है। ल, अब छ क्वेसन नम्बर 3 मा है, इम्पोर्टेन्ट क्वेसन छ यो पनि। तराईको क्षेत्रको लागि है, तराई क्षेत्रको लागि चैते धानको जातहरू के के हुन्? तराई क्षेत्रको लागि चैते धानको जातहरू के के हुन्? एन्सरमा छ हर्दिनाथ 1, चैते धान 2, चैते धान 4, चैते धान 6। चैते धानको 2, 4, 6 छ है, ठ्याक्क दुई दुईको फरकमा छ। अनि बिन्देश्वरी र CH45 जस्ता जातहरू चैत सिजनमा लगाउन सकिने जातहरू हुन् है, थाहा पाउनुभयो है। ल, अब छ क्वेसन नम्बर 4 मा, हर्दिनाथ 1 धानको विशेष गुणहरू के के हुन्? हर्दिनाथ 1 धानको विशेष गुणहरू के के हुन्? एन्सरमा छ छोटो पाक्ने अवधि हो यो एउटा है, जस्तै 100 देखि 110 दिनमा पाक्ने यसको चाहिँ अवधि हो। होचो हुन्छ, 100 देखि 105 सेन्टिमिटरको हुन्छ है। उत्पादकत्व अर्थात् प्रोडक्टिभिटी कति हुन्छ भन्दाखेरि चाहिँ 4200 केजी प्रति हेक्टर दिन चाहिँ सक्ने चाहिँ यसको के हो त गुणहरू हुन्। के के गुण रहेछन् ल भन्नुहोस् त। छोटो पाक्ने अवधि रहेछ, होचो जात रहेछ र उत्पादकत्व पनि हैन त्यसको हाइट अनुसार, त्यसको छोटो पाक्ने अवधि अनुसार चाहिँ राम्रो नै रहेछ। हर्दिनाथ 1 को कुरा यो चाहिँ। अब क्वेसन नम्बर 5 मा छ हर्दिनाथ 1 धान कस्तो क्षेत्रका लागि सिफारिस गरिएको? जुन त्यो छोटो थियो, छोटो अवधिमा पाक्ने होचो धानको जात है, 4200 केजी प्रति हेक्टर चाहिँ फल्ने जुन धान थियो क्वेसन नम्बर 4 मा पढ्यौँ हामीले, त्यो चाहिँ कस्तो क्षेत्रको लागि सिफारिस गरिएको हो त? एन्सरमा छ तराई, भित्री मधेस हैन, रिभर बेसिन तथा 800 मिटरसम्मको उचाइको लागि, हाइटको लागि चाहिँ सिफारिस गरिएको हो भनेर तपाईहरुले बुझ्नुपर्छ है त। अब आयो क्वेसन नम्बर 6, हर्दिनाथ 1 धानको जात कस्तो बाली प्रणालीमा लगाउन सकिन्छ? अब यो कस्तो बाली प्रणाली भनेको चाहिँ यो तपाईहरुले एन्सर देखेर ठ्याक्कै थाहा पाउनुहुन्छ है। धान मकै धान हैन, धान आलु प्याज, धान गहुँ धान, धान गहुँ मकै अथवा धान धान बाँझो छोडेर पनि गर्न चाहिँ सकिन्छ है त। यसरी चाहिँ लगाउन सकिन्छ भन्ने कुरा हो। अब क्वेसन नम्बर 7 मा छ जुम्ला वा सो सरहको क्षेत्रको लागि सिफारिस गरिएको धानका जातहरू के के हुन्? क्वेसन फेरि पढ्छु है मैले, जुम्ला वा सो सरहको क्षेत्रको लागि सिफारिस गरिएको धानका जातहरू के के हुन्? ल भन्नुहोस् त। चन्दननाथ 1, चन्दननाथ 3 हैन, धान जुम्ला वा सो सरहको हावापानी हुने क्षेत्रको लागि सिफारिस गरिएको है। दुईटा जात है, चन्दननाथ 1 र चन्दननाथ 3 है, दुई छैन है यसमा। ल, अब प्रश्न नम्बर 8 मा पुग्यौँ हामी। पोखरेली जेठो बुढो धानको जात कुन क्षेत्रको लागि सिफारिस गरिएको हो? अब यो क्वेसनबाट पनि तपाईहरुले थाहा पाउनुपर्छ है त यसको एन्सर। जस्तै यो वर्षे धान हो हैन, पोखरा उपत्यका र यस आसपासका क्षेत्रहरू जस्तै 600 देखि 900 मिटर उचाइको लागि सिफारिस गरिएको है। नामै पोखरेली छ भनेपछि पोखरा उपत्यका र त्यस्तो खालको क्लाइमेट भएको, त्यो खालको हाइट भएको 600 देखि 900 मिटरसम्म उचाइको लागि हैन, त्यसको लागि चाहिँ रहेछ, थाहा पाउनुभयो है। अब क्वेसन नम्बर 9 मा छ खुमल 10 धानको जात कुन क्षेत्रको लागि सिफारिस गरिएको हो? खुमल 10, 14, 16 तपाईहरुले पढ्नुभयो होला है धानको जातहरू। ल भन्नुहोस् त। काठमाडौँ उपत्यका र सो सरहको हावापानी भएको पहाडी क्षेत्रको लागि चाहिँ सिफारिस गरिएको के त? खुमल 10 धानको जात है त। अब तपाईहरुले पढ्नुपर्छ क्वेसन नम्बर 10, खुमल 10 धानको जातको विशेष गुणहरू के के छन्? जुन यो काठमाडौँ उपत्यकाको वरिपरि लगाउन मिल्ने भनेर पढ्यौँ, त्यसको के विशेष गुणहरू त होला नि हैन, स्पेसल क्यारेक्टर्सहरू के।
ल, पाक्ने अवधि चाहिँ 136 दिन रहेछ। औसत उचाइ चाहिँ 105.8 सेन्टिमिटर रहेछ हैन। उत्पादकत्व अघि नैको हर्दिनाथ 1 को भन्दा बढी रहेछ। अघि नै 4200 थियो, अहिले कति छ? 4778 केजी प्रति हेक्टर छ है। अनि 60 दिनसम्मको बेर्ना रोप्दा पनि राम्रो उत्पादन लिन सकिन्छ। राम्रो भयो नि त्यो त हैन। बुढो बेर्ना पनि रोप्दाखेरि पनि केही फरक पर्दो रहेछ। अनि असिञ्चित भनेको के त? सिँचाइ कम भएको ठाउँहरू क्षेत्रको लागि उपयुक्त रहेछ है। र छरुवा धानको रूपमा पनि खेती गर्न सकिने जस्ता गुणहरू एकदम जस्तो जस्तो चाहिँ हामीलाई चाहिएको छ ठ्याक्कै त्यस्तै त्यस्तै गुणको रहेछ है। एकदम खुमल धान, खुमल 10 धान चाहिँ एकदम आइडियल क्यारेक्टर टाइपको रहेछ भनेर चाहिँ हेर्नुहोस् है। किनभने पानी नभए पनि खासै फरक नपर्ने रहेछ, बेर्ना सार्न ढिलो भए पनि खासै फरक परेन, उत्पादनमा पनि त्यस्तो घटी छैन होइन। पाक्न चाहिँ अब अघि कति दिन थियो, 110 दिन कति थियो होइन, अब चाहिँ 136 दिन, अलिकति 20-25 दिन पर्खिनु पर्यो लगभग, नत्र धेरै राम्रो जात रहेछ है यो पनि। ल, काठमाडौँबाट कसैले भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोस् तपाईँहरूले यो खुमल 10 धानको भेराइटीको चामल खानुभएको छ कि भएको छैन भनेर है त। ल, क्वेसन नम्बर 11 मा छ, खुमल 8 धानको जात मध्य पहाड र तल्लो पहाडको लागि कति सालमा सिफारिस गरिएको हो? यस्तो खालको क्वेसन पनि तपाईँहरूले पढ्नुपर्छ है। धान र त्यसको सिफारिस वर्ष चाहिँ अत्यन्त इम्पोर्टेन्ट। लेटेस्ट पछिल्लो 5 वर्षमा सिफारिस भएको होइन, 2075 सालदेखि नै भन्नु अझै ल, 75 साल 76 सालदेखि सिफारिस भएको धानको जातहरू चाहिँ तपाईँहरूले याद गर्नै पर्छ है। यसमा चाहिँ एक्सक्युज हुन्न। ल, एन्सरमा छ विक्रमसम्म 2063 सालमा, तर यो पुरानो हो, त्यही पनि इम्पोर्टेन्ट छ है त। फेरि सबै चाहिँ तर पर्दैन, तर नर्मली तपाईँहरूले 75 साल पछाडिको सिफारिस भएको चाहिँ याद गर्दा हुन्छ है। क्वेसन नम्बर 12, हाइब्रिड धानका जातहरू भन्नाले के बुझिन्छ है? हाइब्रिड भनेको के हो खास यो क्वेसन यो हो कि यसरी बुझ्नुहोस् है। एन्सर भनेको चाहिँ दुई भिन्न आनुवांशिक स्रोत भएका धानहरू बीच क्रस गराएर निकालिएको प्रथम पुस्ताको धानको जातलाई हाइब्रिड धान भनिन्छ। बुझ्नुभयो? दुई भिन्न आनुवांशिक स्रोत भएका धानका जातहरू बीच क्रस गराउने अरे, अनि त्यसरी क्रस गराएपछि निकालिएको प्रथम पुस्ताको धानको जातलाई नै के भनिन्छ त? हाइब्रिड धान भनिँदो रहेछ है त। ल, क्वेसन नम्बर 13 मा छ, नेपालको तराई तथा भित्री मधेसको लागि उपयुक्त धानका वर्णसङ्कर जातहरू के के हुन्? धेरै नै इम्पोर्टेन्ट क्वेसन है। अब धानको वर्णसङ्कर के भन्छ, टमाटरको वर्णसङ्कर जात भनेपछि जुन तपाईँहरू सिर्जना भनेर याद छ, त्यस्तै त्यो तपाईँहरूलाई याद छ, त्यो कमन क्वेसन हो होइन। त्यस्तै धानको पनि यो एकदम कमन क्वेसन हो, तपाईँहरूले यो याद गर्नै पर्छ है त। यही भिडियोबाट, आजको यही भिडियो अबको 5 सेकेन्डपछि तपाईँहरूले याद हुन्छ र बिर्सिन भएन है यसलाई। एन्सरमा हेर्नुहोस्, तराई तथा भित्री मधेसको लागि पञ्जीकृत धानका वर्णसङ्कर जातहरू DY 18, DY 69, US 312, तपाईँहरूले सुनेको US 312 होला एकदम बढी सुनेको होइन। अनि एराइज 6444 पनि सुन्नुभयो होला र गोरखनाथ 509 पनि कसै कसैले सुन्नुभयो होला, तर तपाईँहरूले बढी सुनेको US 312 र एराइज 6444 होइन, 6444 भन्छ नि, यो सुन्नुभयो होला। अब तपाईँहरूले याद के गर्नु पर्यो भन्दाखेरि चाहिँ DY 18, DY 69 होइन र गोरखनाथ 509 पनि याद चाहिँ गर्नु पर्यो है। अहिलेबाट नै लेखिहाल्नुहोस् कतै है, यो भिडियो हेर्दाखेरि हेरेर सक्ने होइन नि त, यो हेरेर सक्ने भन्दा दिनभरि कति पो हेरिन्छ, तर त लेख्ने, नोट गर्ने, दिमागमा बसाल्ने त्यो टेक्निकले पढ्नु पर्यो। यसरी त सबैले पढिरहेको हुन्छ नि, अरूले भन्दा फरक तरिकाले पढेपछि मात्र नाम निस्किन्छ है। ल, क्वेसन नम्बर 14 मा छ, बिउ उम्रनको लागि माटोमा न्यूनतम तापक्रम कति आवश्यक हुन्छ? यो पनि मोस्ट कमन क्वेसन हो, त्यही भएर नै मैले राखेको, एकदम मोस्ट कमन क्वेसन, जता पनि सोधिरहेको क्वेसन है। बिउ उम्रनको लागि माटोमा न्यूनतम तापक्रम कति आवश्यक हुन्छ ल भन्नुहोस्। बिउ उम्रनको लागि माटोमा न्यूनतम 10 देखि 15 डिग्री सेन्टिग्रेड तापक्रम आवश्यक हुन्छ। 10 देखि 15 डिग्री सेन्टिग्रेड तापक्रम आवश्यक हुन्छ। अब यो पनि तपाईँहरूले कसरी रिलेट गर्नुहोस् भनेपछि तपाईँहरूले टमाटर पक्कै पनि पढ्नुभयो होला होइन। टमाटर पढ्दाखेरि चाहिँ लाइकोपिन पिगमेन्ट जसले चाहिँ टमाटर रातो देखाउँछ त्यो डेभलप हुन कतिदेखि कति डिग्री सेन्टिग्रेड तापक्रम चाहिँदो रहेछ होइन। कति डिग्री सेन्टिग्रेड टेम्परेचर भयो भने चाहिँ टमाटर अलिकति पहेँलो खालको हुन्छ, अलिकति हरियो नै रहन्छ, कलर डेभलपमेन्ट हुँदैन, त्यो पढ्नुभएको छ नि तपाईँहरूले होइन। त्यसरी नै यो पनि याद गर्नुहोस् है त। अब तपाईँहरू पुग्नुभयो क्वेसन नम्बर 15 मा, धान खेतीको लागि कस्तो माटो उपयुक्त हुन्छ? लगभग धान जस्तो सुकै माटोमा पनि उपयुक्त चाहिँ हुन्छ है, खेती गर्न चाहिँ सकिन्छ है लगभग। तर पनि भन्ने चाहिँ तर एन्सर चाहिँ लेख्नु पर्यो। जस्तै बिउ उम्रन के भन्छ, बिउ उम्रन धान खेती बलौटे माटो बाहेक है, बलौटे माटो बाहेक स्यान्डी सोइल बाहेक लगभग सबै प्रकारको माटोमा खेती गरिन्छ अथवा उम्रन्छ भनिरहेछ। तर यसो भए तापनि अबको इम्पोर्टेन्ट छ है, पागोको मात्रा बढी भएको चिम्टाइलो दोमट मलिलो माटो बेस्ट हुन्छ भनिरहेछ। कस्तो अरे यो लेख्न पर्यो तपाईँले, पागोको मात्रा बढी भएको चिम्टाइलो दोमट मलिलो माटो राम्रो हुन्छ। जस्तै अरूलाई नै यही क्वेसन सोध्यो, लगभग सबै खालको माटोमा खेती गर्न सकिन्छ, एउटाले यस्तो एन्सर लेख्यो अरे। र अर्कोले के एन्सर लेख्यो भन्दाखेरि चाहिँ बलौटे माटो बाहेक सबै प्रकारको माटोमा गरिन्छ, तर पनि पागोको मात्रा बढी भएको चिम्टाइलो दोमट माटो चाहिँ मलिलो माटो चाहिँ बेस्ट हुन्छ भनेर लेख्यो भने कसको नम्बर बढी आउला ल भन्नुहोस् त? पक्कै पनि यस्तो खालको एन्सर लेख्नेको नम्बर बढी आउला नि त।
हो, तपाईँहरू कहाँ चुक्नुहुन्छ? यहीँ चुक्नुहुन्छ। अब यो सजिलो क्वेसन छ होइन, धान त लगभग सबै ठाउँमा सबै माटोमा खेती हुन्छ, बालुवा हुन हुन्न होइन भनेर लेख्ने बित्तिकै त्यो अलिकति नपढेर गयो जस्तो मानियो कि कमजोर एन्सर देखियो। त्यसैले एन्सरलाई लेख्दाखेरि पनि तपाईँहरूले यस्तो तरिकाले चाहिँ लेख्नुपर्छ है त। मैले सर्टमा लेखेको छु अझ यसमा चाहिँ, लङमा लेख्दाखेरि चाहिँ फेरि एक पान नै हुन्छ यहाँ है। ल, क्वेसन नम्बर 16 मा पुग्यौँ। धान खेतीको लागि उपयुक्त माटोको पिएच कति हो? यो थाहा नहुनु त कोही पनि छैन होला है, यो त मैले एन्सरै नलेख्नु पर्ने हो तर पनि लेखेको छु है। धान खेतीको लागि माटोको प्याज लेखेको छ यहाँ, सरी प्याज भएर रहेछ, पिएच हुनुपर्ने है। 6.5 देखि 7.5 उपयुक्त मानिन्छ, लगभग न्युट्रल है, लगभग न्युट्रलै हुँदो रहेछ। ल, 16 पछि 17 मा छ होइन। धान कति किसिमले लगाउन सकिन्छ? तपाईँहरूलाई थाहा छ धान कति किसिमले लगाउन सकिन्छ? हिलाएर बेर्ना रोप्न पनि सकिन्छ होइन। अनि लगभग धानको बिउ नर्मल्ली नै जमिनमा पनि छर्न सकियो होइन। र जमिन हिल्याएर बिउ छर्ने अर्थात् छरुवा धान विधि पनि भयो है त। ल, क्वेसन नम्बर 18 मा छ, धानको बिउको लागि बिउ छनौट कसरी गर्ने? यो धेरै इम्पोर्टेन्ट छ। यो अस्ति नै पनि फेसबुकहरूमा यताउता न्युजमा तपाईँहरूले यो देख्नुभयो होला, अलिकति कसले अलिकति देख्नुभयो कमेन्ट गर्नु होला है। हाम्रो च्यानलबाट देख्नु भएन होला, अन्तबाट पनि, तर यो कुरा चाहिँ आएको थियो होला है। जस्तै बिउ छान्दा 10 लिटर पानीमा 1.65 किलोग्राम खाने नुन घोलेर तयार पारिएको घोलमा बिउलाई हाल्ने अरे होइन। अनि यसो गर्दा पुष्ट र असल बिउ पिँधमा र कमसल बिउ पानीको सतहमा चाहिँ माथि तैरिने भयो कि होइन। थिग्रिएको बिउलाई पानीबाट हटाउनु पर्यो र सफा पानीले पखाल्नु पर्दछ र बिउको लागि प्रयोग गर्नु पर्दछ है। बुझ्नुभयो नि? यो तपाईँहरूले पोस्ट फेसबुकतिर पढ्नुभयो होला, कसले पढ्नुभयो कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ है त। नगर्न नै सक्नुहुन्छ तर गर्नुहोस्, कमेन्टमा डिस्कस गर्नुहोस्। कमेन्टलाई पनि एउटा सिक्ने के भन्छ प्लेटफर्म बनाउनुहोस् तपाईँहरूले। ल, अब आयो क्वेसन नम्बर 19 है। धानको बिउलाई केले उपचार गर्नुपर्दछ होइन? सिड ट्रिटमेन्ट अफ राइस भनेको कि यो चाहिँ है, इङ्ग्लिसमा पढ्नेहरूलाई चाहिँ। ल, सिड ट्रिटमेन्ट अफ राइस है, कार्बेन्डाजिम हो है त्यो, कार्बेन्डाजिम। यो शब्दमा चाहिँ नजानुहोस् है, शब्दमा नजानुहोस्। टाइपिङ चाहिँ अब धेरै टाइप गर्नुपर्ने हुन्छ, त्यो आधारमा चाहिँ फटाफट गर्दाखेरि होइन, अनि फन्टहरू चाहिँ अलग अलग चुज गर्दाखेरि चाहिँ यस्तो समस्या आइरहेको छ है। कार्बेन्डाजिम 2.5 ग्राम प्रति किलोग्राम बिउको दरले उपचार गर्ने होइन। बिउ छर्नुभन्दा 5 देखि 7 दिन अगाडि नै बिउ उपचार चाहिँ गर्नुपर्छ है। त्यो कुरालाई इम्पोर्टेन्ट मानेर राख्नुहोस् है। 2.5 ग्राम प्रति किलोग्राम बिउको दरले चाहिँ उपचार गर्ने र बिउ छर्नभन्दा चाहिँ लगभग एक हप्ता अगाडि चाहिँ हामीले सिड ट्रिटमेन्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ नबिर्सिनुहोस्। र क्वेसन नम्बर 20, तर आजको लास्ट होइन है, क्वेसन नम्बर 20 अझै बढी छ, क्वेसन नम्बर 35 सम्म होला यो चाहिँ। मैले अलिकति धेरै नै सेट लाएँ तपाईँहरूलाई योपालि। धानको बिउ दर कति हो? पास्ट भिडियो तपाईँहरूले मन पराएको हुनाले नै मैले यो भिडियो चाहिँ अझै बढी इफेक्टिभ होस् भनेर धेरै राम्रो खालको बनाएको छु है। धानको बिउ दर कति हो, सिड रेट भनिरहेको छ है। 1.6 केजी प्रति कट्टा वा 2.5 केजी प्रति रोपनी बिउ पर्याप्त हुन्छ, तर अब यो फरक पनि हुन जान्छ है। तर तपाईँहरूले चाहिँ यही पढ्नु होला पढ्दाखेरि 1.6 केजी प्रति कट्टा अथवा 2.5 केजी प्रति रोपनी चाहिँ इनफ हुन्छ भनेर पढ्न सक्नुहुन्छ। अब आयो क्वेसन नम्बर 21 मा, धानको बेर्नाको उमेर कति हुनुपर्दछ भन्दैछ है। मतलब ल सुन्नुहोस्, छिटो पाक्ने जातको लागि 3 देखि 4 हप्तासम्मको बेर्ना र ढिलो पाक्ने जातको लागि 4 देखि 5 हप्तासम्मको बेर्ना उपयुक्त हुन्छ। यो ट्रान्सप्लान्टिङ कति बेला गर्ने भनेर है क्वेसनले चाहिँ होइन, बुझ्नुभयो नि। बिउ जमाइसकेपछि होइन, अब त बेर्नालाई सारिन्छ नि, हामीले धान रोपेको त थाहा नि तपाईँहरूलाई, त्यो कति बेला चाहिँ रोप्दा हुन्छ भनिरहेको छ कि। अब सर्ट ड्युरेसनको छ भने छिटै नै गर्नु पऱ्यो 3 देखि 4 हप्ता भन्यो। लङ ड्युरेसनको भेराइटी जस्तै 110 दिन र 136 दिनको हुँदाखेरि अब 110 दिनको छ भने 3 देखि 4 हप्तामा भइहाल्यो, सार्न मिल्यो। तर 136, 146 मा पाक्ने दिनमा पाक्ने धानको जातहरू पनि छन्, त्यसको लागि के गर्नु पर्यो त 4 देखि 5 हप्ता अलिकति वेट गर्नु पर्यो होइन। नर्मली भन्दाखेरि फेरि 20 देखि 25 दिन पनि भनिन्छ होइन। त्यही हो, 3 देखि 4 हप्ता भनेको 7 3 21, 7 चौको 28 होइन, लगभग त्यही हो। ल अब छ क्वेसन नम्बर 12, के भन्छ 22, धानको बेर्ना रोपेपछि पानी धेरै दिनसम्म टिकाउन के गर्नुपर्छ? यो कन्सेप्चुअल क्वेसन हो, तपाईँहरूले पनि गेस गर्न सक्नुहुन्छ। अहिले सायद हामी लाइभ बसेको भए तपाईँहरूलाई मैले सोध्थेँ, कमेन्ट पढ्थेँ, अनि त्यसपछि बल्ल एन्सर भन्थेँ, तर अहिले हामी लाइभमा छैनौँ, त्यही भएर चाहिँ अब मैले एन्सर देखाउनै पर्छ, भन्नै पर्छ है। माटोलाई राम्रोसँग हिलाएर एक नासले बाउसे है, बाउसे भनेको के हो भन्दाखेरि चाहिँ रोपाइ गर्दा खेतको हिलो सम्याउने काम है, गरेर हिलो माटो सम्याउनु पर्दछ। अनि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पानी धेरै दिनसम्म टिक्न चाहिँ सक्छ। माटोलाई एक नासले हिल्याउने भन्ने कुरा है, पडलिङ गरेपछि चाहिँ त्यो हिल्याउँछन् नि होइन, हेँगा लाउने कि। ल क्वेसन नम्बर 23 मा पुग्यौँ, पहिला एन्सर देखियो है यहाँ। ल सिंचित क्षेत्रमा धानको लागि मलखाद कति आवश्यकता पर्दछ? मैले यो पढ्दैन है, यो तपाईँहरूले हेर्नु होला। सिंचित क्षेत्रमा धानको लागि मलखाद कति आवश्यक पर्दछ, स्क्रिनसट गर्नुहोस् अनि भिडियोलाई सरासर हेर्नुहोस्, पछि हेर्नु होला। हेर्नुहोस्, यसमा केही कन्सेप्ट जस्तो छैन, हेर्नुहोस् आफै पढ्ने हो, पढ्नु होला। एन्सर छ। अब यो क्वेसन नम्बर 24 को है। अर्को क्वेसन, असिञ्चित क्षेत्रमा धानको लागि मलखाद कति आवश्यकता पर्दछ, त्यो पनि यहाँ टेबलमा दिएछ, स्क्रिनसट हान्नुहोस्, पछि हेर्नु होला, केही छैन, बेलुका हेर्नु होला, अहिले भिडियोमै फ्लोमा जानुहोस्। ल, क्वेसन नम्बर 25 मा छ, धान खेतमा पानीको मात्रा अवस्था अनुसार कसरी व्यवस्था गर्नुपर्दछ है। धान खेतमा पानीको मात्रा अवस्था अनुसार कसरी व्यवस्था गर्नुपर्दछ, यो पनि एउटा एकदम कन्सेप्चुअल क्वेसन छ है। एन्सरमा छ, रोपाई गर्दा 2 देखि 3 सेन्टिमिटर पानी हुनु पर्दछ। कति हुनु पर्यो? रोपाई गर्दाखेरि 2 देखि 3 सेन्टिमिटर पानी हुनु पर्दछ हैन। रोपाईको 3 दिनसम्म सिँचाइ नदिने, हेर्नुहोस् है कन्सेप्ट, रोपाईको 3 दिनसम्म सिँचाइ नदिने, किन अलरेडी पानी छ नि त हैन। त्यसपछि खेतमा लगातार 5 सेन्टिमिटरसम्म पानी जमाउनु पर्दछ। गोडाई र मलखाद टप ड्रेस गर्दा 5 दिनसम्म पानी कटाउनु पर्दछ हैन। अब एकदम धेरै पानी छ, त्यसमा मल हाल्यो भने त के हुन्छ, पानी बाट चाहिँ मल बग्छ नि त, बुझिराख्नुपर्छ कि नै, कन्सेप्ट हेर्नुहोस् है। अनि बाला पसाउने बेला र फुल फुल्ने है, फ्लावरिङ स्टेजमा चाहिँ खेतमा 10 सेन्टिमिटर पानी जमाइराख्नु पर्दछ, अलिक धेरै नै पानी चाहिन्छ भन्न खोजेको, यसरी बुझ्नुहोस्। अनि धान काट्ने अवस्थाभन्दा 10 देखि 15 दिन अगाडि नै फेरि खेतबाट पूर्ण रूपमा पानी कटाउनु पर्दछ हैन। अनि बल्ल चाहिँ धान राम्रोसँग पाक्छ भन्ने चाहिँ रिसर्च पेपरले पनि मान्यता दिएछ है त यो कुरालाई। अब छ क्वेसन नम्बर 26 मा, धानको बिउ छर्ने र रोप्ने समय कहिले हो? अब यो कन्डिसन अनुसार फरक हुन्छ हैन, त्यसैले चाहिँ अब 3 कन्डिसन छ। तपाईँहरू यदि तराईमा बस्नुहुन्छ मानव है, जेठ असारमा बिउ छरी श्रावणमा रोपिन्छ भन्ने कुरा छ। मध्य पहाडमा हुनुहुन्छ तपाईँहरू, वैशाख जेठमा बिउ छरी जेठ श्रावणमा रोपिन्छ हैन। उच्च पहाडमा छु भन्नुभयो कसैले, कोही भ्युवर्सले, ल हुनुहुन्छ अरे माने मैले, त्यसो भए तपाईँहरू के गर्नुहुन्छ त हैन, वैशाख जेठमा बिउ छरी जेठ असारमा रोप्नुहुन्छ हैन त, ठिक छ नि हैन। कमेन्ट गर्नुहोस् के है, कमेन्ट गर्नुहोस्, लाइक सेयर सपोर्ट गर्नुहोस्। अनि मैले यस्तो भिडियोहरू अझै बढी ल्याउँछु, तपाईँहरूलाई पनि सायद यस्तो यस्तो भिडियोहरूले बढी सहयोग गर्छ होला आफ्नो इक्जामको लागि है। त तपाईँहरूले पनि सहयोग गर्नु पर्यो नि त हैन। भिडियोलाई चाहिँ अब नयाँ भ्युवर्स हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् हैन। च्यानलमा सब्सक्राइबर बढी देखेपछि, भ्युवर्स बढी देखेपछि मलाई पनि बनाउने इच्छा बढी लाग्छ कि। भ्युवर्स नै आउँदैन हैन, तपाईँहरूको कमेन्ट पनि आएन भने चाहिँ मजा आउँदैन कि खासै है। त्यो चाहिँ अब सबै युट्युबरलाई हुँदो रहेछ। त्यो सुरुमा मलाई लाग्थ्यो मलाई हुँदैन, तर मलाई पनि हुँदो चाहिँ रहेछ है। ल, क्वेसन नम्बर 27 मा छ अब धानमा झारपात नियन्त्रण कसरी गर्ने है। अब झारपात नियन्त्रण कसरी गर्ने भन्दाखेरि चाहिँ सामान्यतया बेर्ना रोपेको 30 देखि 35 दिनपछि पहिलो गोडाइ र झारपातको प्रकोप हेरी रोपेको 55-60 दिनमा हो है, त्यो लगभग 2 महिनामा हो कि त्यो है, दोस्रो गोडाइ चाहिँ गर्नुपर्दछ, यो पनि बुझ्नुभयो है। अनि धानमा तपाईँहरूले चाहिँ अब ब्युटाक्लोर होइन, अब 2,4-D धेरै हर्बिसाइड्सहरू चाहिँ हाल्न सक्नुहुन्छ है। क्वेसन नम्बर 28, रासायनिक विधिबाट झारपात नियन्त्रण कसरी गर्ने है। झारपात नियन्त्रणको लागि बेर्ना रोपेको 2-3 दिनभित्र पानीमा पातलो झिल्ली हुने गरी ब्युटाक्लोर मिलिलिटर प्रति लिटर पानीमा मिसाएर छर्न पनि सकिन्छ है त। अब आयो क्वेसन नम्बर 29, धान बाली काट्ने समय कसरी थाहा पाउने हैन। अब हार्भेस्टिङको टाइम भने हार्भेस्टिङ इन्डेक्स भने यस्तै हो। यो हार्भेस्टिङ इन्डेक्स तपाईँहरूले प्राय पोस्ट हार्भेस्टको सब्जेक्टमा पढ्नुभयो होला हैन। अनि अब बनानाको हार्भेस्टिङ इन्डेक्स हैन, अनि त्यसपछि अङ्गुरको हार्भेस्टिङ इन्डेक्स, एप्पलको हार्भेस्टिङ इन्डेक्स, यस्तो यस्तो पढ्नुभयो होला। अथवा फलफुलहरूको पनि के भन्छ तरकारीहरूको पनि पढ्नुभयो होला हैन। पम्किनको हार्भेस्टिङ इन्डेक्स हैन, मेटालिक साउन्ड आउँछ यो केसमा, त्यस्तो कुराहरू। अब यसमा त्यस्तो चाहिँ हुन्न है। अब यसमा चाहिँ हामीले ठ्याक्कै मेटालिक साउन्ड आउने यताउता हैन, अब त्यस्तो चाहिँ हुन्न। लगभग चाहिँ अब खेतमा यसो हेर्दाखेरि चाहिँ 90% जति दाना पाक्यो भने चाहिँ बाली काट्नुपर्छ है। नर्मल छ, यसमा त्यस्तो केही रकेट साइन्स छैन है, यो कमन सेन्सवाला क्वेसन हो, यो नराख्दा पनि हुन्छ तर होइन, यसो क्वेसन देखाउन मात्र राखेको यो चाहिँ मैले त्यत्तिकै राखेको यो क्वेसन चाहिँ, तर थाहा चाहिँ पाइराख्नुपर्छ है। क्वेसन नम्बर 30 मा छ, धान बाली काट्ने समय कसरी थाहा पाउने। यो त हामीले जस्ट पढेनौँ र यो क्वेसनै उ भएछ है, यो क्वेसन उ हो है, यो माथिको क्वेसनलाई स्किप गर्नुहोस्। जस्तै धानमा डडुवा रोगको व्यवस्थापन कसरी गर्ने चाहिँ हाम्रो क्वेसन हो, यो चाहिँ माथि हुनुपर्ने हो, सरी। अब डडुवा रोगको लक्षण देखिएको सुरुको अवस्थामा 2 किलोग्राम होइन गाईको गोबर, 2 केजी गाईको गोबर र 10 लिटर पानीमा 2 घण्टासम्म भिजाउने र मसिनो कपडाले छानिसकेपछि 100 ग्राम एमओपी होइन म्युरेट अफ पोटास 10 ग्राम बेसार मिसाएर घोल तयार पारी स्प्रेले छर्कने है त। बुझ्नुभयो नि, धानमा डडुवा रोगको व्यवस्थापन कसरी गर्ने क्वेसन चाहिँ त्यो है। ल, धानमा फेद कुहिने रोगको लक्षण के होला ल भन्नुहोस् त। रोग बेर्ना या बोटहरू स्वस्थ बेर्ना बोटहरू भन्दा अग्लो हुने हैन, पहेँलिने र कुहिएर मर्ने चाहिँ यसको के हो त सिम्टम्स हो है त।
क्वेसन नम्बर 32, अबको लास्टतिर छौँ हामी। धानमा फेद कुहिने रोगको रोकथाम के होला? यसमा पनि क्वेसन त्यही आयो। यो रोग बिउबाट सर्ने भएकाले, अघिको लक्षण थियो, अहिलेको रोकथाम आयो है। यो रोग बिउबाट सर्ने भएकाले बिउलाई कार्बेन्डाजिम हो है, त्यो कार्बेन्डाजिम नभन्नु होला, कार्बेन्डाजिम अर्थात् बेबिस्टिन है, 3 ग्राम, जुन च्याउ बनाउन पनि तपाईँहरूले पराललाई चाहिँ ट्रिटमेन्ट गर्नुहुन्छ नि, त्यही हो है। कार्बेन्डाजिम अथवा बेबिस्टिन 3 ग्राम प्रति केजी बिउलाई उपचार गरेर मात्र 3 दिनपछि ब्याड राख्ने। यो विधि खुमल 4 धानको जातको लागि आवश्यक छ है। अघि हामीले खुमल कति पढेको थियौँ ल भन्नुहोस्, त्यो चाहिँ तपाईँहरूले थाहा पाउनुपर्छ है। भिडियो हेर्दा हेर्दै चाहिँ अगाडि हेरेको भिडियो क्वेसन चाहिँ बिर्सिन भएन, बिर्से पनि डाउनलोड गरेर पछि हेर्दा चाहिँ भयो फेरि है। ल क्वेसन नम्बर 33 मा छ, धानमा कालो पोके रोग भनेको के हो? इम्पोर्टेन्ट कुरा है यो पनि, यो तपाईँहरूले अब प्याथोलोजीतिर नै पढ्नुहुन्छ, तर यसमा पनि पढ्नु चाहिँ पर्छ है। यो रोगले गर्दा धानको बालामा दानाको सट्टा ढुसीका बीजाणुहरूको पोको बन्न जान्छ र यो पोको बाहिरबाट हरियो र भित्रबाट पहेँलो वा सुन्तला रङको हुन्छ र पछि गएर यो पोको कालो रूपमा परिणत हुन्छ। त्यसैले यसलाई चाहिँ कालो पोके भनिएको हो भनेर यसरी लेख्नु पर्यो। ल हेर्नुहोस् कति स्पष्ट छ होइन, बाहिरबाट हरियो देखिने, भित्रबाट पहेँलो वा सुन्तला रङको देखिने अरे, तर पछि गएर चाहिँ त्यो केमा कन्भर्ट हुने, कालो रूपमा देखिने भयो, पोको परेको हुने भयो, त्यही भएर कालो पोके भन्ने है। यसरी चाहिँ तपाईँहरूले पढ्नु पर्यो, लेख्नु पर्यो, सम्झिनु पर्यो होइन। रिड होइन, अन्डरस्ट्यान्ड, रिमेम्बर, यस्तो हुन्छ कि। ल क्वेसन नम्बर 34 मा छ, धानमा कालो पोके रोगको रोकथाम गर्न के गर्नु पर्ला भन्नु है। कार्बेन्डाजिम नै हाल्ने हो होइन, 2.5 केजी, 2.5 ग्राम प्रति केजी बिउको दरले चाहिँ उपचार गर्ने र अगाडि नै सिड ट्रिटमेन्ट गरिसक्नुपर्छ है। अब लगाइसकेपछि अब खेतमा गएर चाहिँ गर्न मिल्दैन, पहिले जस्तो गरेपछि चाहिँ अब लाग्दैन भन्ने कुरा हो। 35 मा छ, धानमा खैरा रोगको लक्षण कस्तो हुन्छ होइन। रोग लागेमा गाँज हो है, त्यो गाँस होइन, गाँज कम हाल्ने होइन, टिलर भन्छ नि तपाईँहरूले होइन, नम्बर अफ इफेक्टिभ टिलर भनेर पढ्नुभयो होला। रोग लागेमा नम्बर अफ इफेक्टिभ टिलर अथवा चाहिँ गाँज कम हाल्ने, बोट होचो हुने, तल्ला पातहरू पहेँलिने हुन्छन्, पहेँलोपन प्राय पातका नसाहरूको बिचमा देखा पर्छ है। यो इम्पोर्टेन्ट कुरा हो, लास्टको इम्पोर्टेन्ट कुरा हो। अगाडिको कुरा तपाईँहरूलाई थाहा छ होइन। इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि चाहिँ पहेँलोपन त हुन्छ, तर कहाँ हुन्छ? पातका नसाहरूको बिचमा हुन्छ। नसामा हुन्छ हुँदैन, नसाहरूको बिचमा हुन्छ। बुझ्नुभयो नि? तपाईँहरूले यो कहाँ रिलेट गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरूले यो एलिमेन्ट्सको, मिनरल्सको डेफिसियन्सीमा क्याल्सियम, म्याग्नेसियम यस्तै यस्तै के के सल्फर के के डेफिसियन्सी पर्दाखेरि चाहिँ कुनै चाहिँ त्यही फर्सीको पातकै नसाहरूमा हुने थियो, भेनमै पहेँलो हुन्थ्यो, कुनै चाहिँ भेनको बिचमा चाहिँ के हुन्थ्यो त, येल्लो हुन्थ्यो होइन। त्यो तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला है। ल क्वेसन नम्बर 36, धानमा खैरा रोगको रोकथाम के गर्नु पर्ला होइन, रोकथाम कसरी गर्ने भन्ने कुरा चाहिँ धान रोपिसकेपछि यो समस्या आएमा 5 केजी होइन जी सल्फेट र 2.5 किलोग्राम चाहिँ चुन है, घर पोत्ने चुन प्रति 1000 लिटर पानीमा मिसाएर 1 हेक्टरको दरले चाहिँ छर्कन सकिन्छ। बुझ्नुभयो नि? 37 मा छ, धानमा गवारो किराको व्यवस्थापन कसरी गर्ने? रोगर वा इमिडा गोल्ड है, इमिडाक्लोप्रिड 2 ग्राम प्रति लिटर पानीमा मिसाएर प्रयोग गर्न सकिन्छ। अर्को छ, धानको फड्के किरालाई जैविक तरिकाले व्यवस्थापन कसरी गर्न सकिन्छ है। फड्के किरा भनेको तपाईँहरूलाई थाहा होला नि होइन, त्यसलाई चाहिँ कसरी जैविक तरिकाले चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो किरा चाहिँ बत्तीमा आकर्षित हुने हुनाले यिनलाई चाहिँ बत्तीको फन्दामा पारेर मार्न सकिन्छ है, लाइट ट्र्यापको युज गर्न सकिन्छ। अर्को छ, धानको फड्के किरालाई रासायनिक तरिकाले पनि व्यवस्थापन गर्न सकिन्छ कि भन्ने क्वेसन छ है। रासायनिक विषादी चाहिँ इमिडा गोल्ड है, इमिडाक्लोप्रिड है, 0.5 मिलिलिटर प्रति लिटर पानीमा मिसाएर चाहिँ छर्न सकिन्छ है। लगभग यो किराहरूमा हामीले यस्तै यस्तै कुराहरू चाहिँ हाल्छौँ है। 40 मा छ, धानमा पात बोरुवा किरा है नियन्त्रण गर्न के गर्नु पर्ला त? धानमा 5% बोटहरूमा नोक्सान पुर्याउन साथ मालाथायन 2 मिलिलिटर वा साइपरमेथ्रिन मेट्रोन 10 इसीको 0.4 मिलिलिटर प्रति लिटर पानीमा मिसाई छर्कने है। ल thank you so much for your patience and subscribers. Video चाहिँ यहाँ इन्ड भएको छ है।